के दिनुपर्छ तपाईँले? के गर्नु पर्यो हामीले? ल भन्नु, के लिएर बुझाउनु पर्छ भन्नु न, अगाडि भन्नु। हाम्रो पैसा फस्यो 1.5 वर्षदेखि।
एब्स्ट्र्याक्ट कुरा गरेर हुन्न, न्याय दिनका लागि काम गरिरहेको
होइन, सुन्नु सर, सर सर सुन्नु न, पीडितले सर सर सुन्नु न,
हो, अनि यस्तो कामले न्याय हुन्छ त सर? पाउने कहिले त हामी? हजुर,
के गर्नुपर्छ
होइन सर, त्यस कुरा त
के गर्नुपर्छ?
त्यस्तो कुरा गरेर अरू
नजानु भनेको सर। तर अफिसको विवाद
तपाईँले सक्दैन सक्दैन म गर्दैन, तपाईँको तलमा देखाएर बस्यो भन्नु न, हामी गर्न लान्छौँ नि।
होइन, यो मैले के भने तपाईँ एउटा अफिसको होइन, एउटा एकजना विभागको मान्छे हो, कर्मचारी हो सर।
हामीले दिएको हो नि त पैसा त दिनुपर्छ फिर्ता, फिर्ता लिएरै छोड्छौँ सर, ख्याल गर्नुभयो नि।
तपाईँले नि पीडित मान्छे आए के भन्यो
1-2 लाख रुपियाँ 2-4 लाख रुपियाँ कसैलाई खुवाएको भरमा छोड्दैन सर, हामी पैसा लिएरै छोड्छौँ हामी, बुझ्नुभयो? बुझाएको तपाईँहरूलाई समस्या पऱ्यो भने भोलि बिहान हामीलाई बोलाउनुहोस् भन्नुभएको छ, हामीलाई पस्नै दिनु भएन, बुझ्नुभयो?
नाम के
कारण बुझाइदिनु
एकछिन किन
बुझ्नु भएको छैन।
यहाँ त देखाउनु पर्छ क्या मलाई। यो
किन नबुझ्नु सर? होइन, भएको चिज त किन नबुझ्नु भनेर क्या मलाई आफै अचम्म लाग्छ।
विचार तपाईँको विचार गर्नु, गएर
नमस्कार।
भइरहेको चिज बिगार्नु भनेको क्या,
चुप लगाएर बस्नु है सर।
होइन सर,
सानो पूर्व छाने, सानो पूर्व छाने।
अर्थात् कुरा पढ्ने त पढ्ने होइन होला भनेको
ए
हो ल, सबै यहाँ अलिकति ल सर, भण्डारी सर,
होइन,
र त्यो कुरा मैले सहयोग मागेको कुरा दिनु र यसलाई
भनिदिनु सर।
तपाईँले के दिनुपर्छ? तपाईँले के गर्नु पर्यो हामीले? ल भन्नु, के लिएर बुझाउनु पर्छ भन्नु न, अगाडि भन्नु न।
उहाँसँग कुरा गर्नुहुन्छ अरे कि
उहाँसँग के डिल गर्नुहुन्छ उहाँसँग हजुरले?
होइन, मैले के गर्नु पर्ने तपाईँहरूको भनाइ छ?
हामीलाई तपाईँले न्याय दिनु पर्यो बस, हाम्रो पैसा फस्यो 1.5 वर्षदेखि।
न्याय पाउने
एब्स्ट्र्याक्ट कुरा गरेर हुन्न, न्याय दिनका लागि काम गरिरहेको
होइन, सुन्नु सर, सर सर सुन्नु न, पीडितले सर सर सुन्नु न,
हो, अनि यस्तो कामले न्याय हुन्छ त सर? पाउने कहिले त हामी? हजुर,
के गर्नुपर्छ
होइन सर, त्यस कुरा त
के गर्नुपर्छ?
त्यस्तो कुरा गरेर अरू
नजानु भनेको सर। तर अफिसको विवाद
तपाईँले सक्दैन सक्दैन म गर्दैन, तपाईँको तलमा देखाएर बस्यो भन्नु न, हामी गर्न लान्छौँ नि।
होइन, यो मैले के भने तपाईँ एउटा अफिसको होइन, एउटा एकजना विभागको मान्छे हो, कर्मचारी हो सर।
हामीले दिएको हो नि त पैसा त दिनुपर्छ फिर्ता, फिर्ता लिएरै छोड्छौँ सर, ख्याल गर्नुभयो नि।
तपाईँले नि पीडित मान्छे आए के भन्यो
1-2 लाख रुपियाँ 2-4 लाख रुपियाँ कसैलाई खुवाएको भरमा छोड्दैन सर, हामी पैसा लिएरै छोड्छौँ हामी, बुझ्नुभयो? बुझाएको छ नि त हामीले बुझाएको छौँ, लिएरै छोड्छौँ, ख्याल गर्नु होला।
सर यसो गर्नु न, अहिले के गर्ने भने उहाँलाई चाहिँ नि ऐन कानुनको दायरामा पठाएर उहाँको जथा जमिन जति छ नि बेचेर अनि भुक्ताल गरेपछि उहाँलाई निकाल्दा भइगयो नि।
हो हो, त्यही भएर उहाँलाई लगेर कि जेलमा कि मेन पाएर थुन्छौँ हामीले, बुझ्नुभयो?
नेपाली युवाहरू चाहिँ नि दिनमुखीलाई चाहिँ नि
म उसको घरलाई बरु काम गरेर राख्नुपर्छ, जागिर हामी बोलाउला
होइन।
150 जना मान्छे यहाँ चाहिँ वर्ष दिनदेखि भइराखेको छ।
होइन। मलाई त छ नि त तपाईँको व्यथा त ब्याङ्कमा लगेर राख्नुपर्छ कि होइन, लगेर व्यक्तिगत रूपमा भित्रमा राख्नुपर्छ कि त्यो पनि
अहिले तपाईँ म अधिकृत हो भनेर उफ्रेर बस्ने, तपाईँ अधिकृत हो, यहाँ समस्याको समाधान गर्नुहुन्छ भनेर आउनु।
ब्लु ग्यालेक्सी।
र तपाईँले आफ्नो ठाउँबाट एउटा कोसिस उठाइदिनु कानुनी यो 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 यो
ब्लू ग्यालेक्सी भन्ने यो फटाहा एक नम्बरको चोर रहेछ। यो ब्लू ग्यालेक्सी भन्ने मेन पावर चाहिँ जिन्दगीमा भुलेर पनि कोही नजान्नु होला। यो मान्छेले लगभग 500 1000 जना ठगिसकेको रहेछ। यहाँ हामीले अहिले भर्खर वकिल पनि भेट्यौँ एकजना तल, तपाईँहरूलाई समस्या पऱ्यो भने भोलि बिहान हामीलाई बोलाउनुहोस् भन्नुभएको छ।
नाम के
उहाँ ब्लू ग्यालेक्सीको त्यो होइन, उहाँ डाइरेक्टरको नाम के हो?
विनोद जीसी।
विनोद जीसी चाहिँ डाइरेक्टर हुनुहुन्छ।
समस्या हो, व्यक्ति हिमालय आइरहेको होइन, यो नबुझेर समस्याको एउटा पनि समाधान
यो मेन पावरले धेरै मान्छे ठगेको छ अरे। हामीले एक दुईजना वकिल पनि भेटिसक्यौँ। उहाँ भोलि हामी चाहिँ उहाँ वकिललाई पनि बोलाएर
कतिजनाको पैसा कति
सुन्नुपर्थ्यो भनेर एउटा दायर हुनुपर्थ्यो भनेर अलिकति आएर भावनात्मक कुराहरू गरेर पनि एउटा पनि यो तरिका हो त, तरिका हो।
अहिले लगभग मान्छे पुरै चाहिँ आउनुभएको छैन, लगभग 150 जनाको एक वर्षदेखि ब्रुनाई पठाउँछु भनेर एकजना बराबरी 8 लाखसम्म लिएको छ सरहरूले।
म यो ठाउँमा भए तिमीलाई एकछिन बोलाउँदै होइन, कन्डिसन यो हो भने देखाउन सकियो होला, यसरी बुझ्नु पर्दो रहेछ भन्ने कुरा म देखाउन सकियो होइन।
दुई तिनचोटिसम्म तपाईँको चाहिँ नि एयरपोर्टमा पुऱ्याउँदै फर्काउँदै गरेको छ। डुप्लिकेट भिसा, भिसै छैन, डुप्लिकेट टिकट बनाउने, एयरपोर्टमा त गाउँघरबाट आएको पूर्व पश्चिम उत्तर दक्षिण गरिबहरूलाई अब चाहिँ ठग्ने, निमुखा बोल्नु जान्दैन, बोल्नु आउँदैन होइन, त्यो गरेर उहाँले चाहिँ
त त्यसरी नजाओस्, त्यो एउटा भावनात्मक तरिकामा गयो भने नि, भावना बदलिन खोज्यो भने सकिन्छ जिन्दगीमा। भावना होइन, वास्तविक खोज्छ यहाँ मान्छे।
त्यो श्रम स्वीकृतिहरू गरेर चाहिँ
हामी प्रहरीमा नि गयौँ।
त्यही त म त
नि एयरपोर्ट लाँदै पठाउनु गरे
यो टिकटै छ भाइहरूसँग, टिकटै यहीँ छ, टिकट छ, टिकट छ सर।
होइन,
अहिले हामी यहाँ आउँदाखेरि यहाँ सरले थर्काउनु भयो, हामीलाई पस्नै दिनु भएन, बुझ्नुभयो?
होइन, कारण बुझाइदिनु त्यो पनि बुझाउन
यो
यो चाहिँ नि हाम्रै
सकिन्छ।
वैदेशिक रोजगार विभाग हो नि त, तिमीहरूलाई समस्या पऱ्यो भने यहाँ जाऊ भनेको छ।
सकिन्छ, देखाइदिनु क्या, त्यो
हो।
अब यहाँ आउँदा पनि धकेल्ने, प्रहरीकोमा जाँदा पनि धकेल्ने, अदालतमा जाँदा धकेल्ने, जाने कहाँ,
गोप्य के के गोप्य भनेर क्या, कतिपय
होइन,
जाने कहाँ भन्दा
गोप्य हुनुपर्थ्यो
हामी
अब सिधै मेन पावरलाई तान्ने, यो मान्छेलाई लगेर मेन पावरमा थुन्ने कि चौकीमा लगेर थुन्नुपर्छ कि कसो सर भन्नु त?
सिधै हुनुपर्थ्यो होइन, सिधै गोप्य बुझाउनु पर्ने होला।
इन्डियामा जाने, यहाँ विवादमा
कि इन्डियामा जा मोदीसँग न्याय माग्नु भन्नु पऱ्यो, नेपालको पैसा फस्यो भनेर, होइन भने गर्ने के ल भन्नु?
नरेन्द्र मोदीसँग लिनुपर्छ। समस्या लम्बियो होइन,
उसले आफ्नो जग्गा जमिन बेचेर जसरी लिएछ नि त्यसरी नै फिर्ता गर्नु।
हो लिएको छ। हो, हामीले भनेको जसरी पैसा लियो त्यसरी फिर्ता गर बास।
सुन्नु भएन, यो माथिलाई कसरी हुन्छ एकदम कडा कडा तरिकाले यसलाई कारवाही
विभागको मान्छेले आफै गोप्य सल्लाह हुँदैछ।
सल्लाह कानमा हुँदो रहेछ फेरि।
होइन, उहाँले त्यो गर्नु पाइयो, के फरक परेन, तर उहाँलाई चाहिँ छोड्नु भएन।
छोड्नु
उहाँलाई त कि जेलमा लाने हो कि उहाँलाई चाहिँ मेन पावरमा लगेर राख्ने हो, पैसा नआउन्जेल त्यही गर्ने।
यहाँ हाम्रो छ नि, यहाँ हाम्रो दाइ यस्तो गर्नुहुन्छ नि, म यति लोयल मान्छे हो, यति समझदारी मान्छे हो, कुरा चाहिँ के गर्नुहुन्छ भने कस्तो अप्ठ्यारो नजाने जस्तो तरिकाले सबै कुरा भइरहेछ।
होइन, हिजो लिने बेलामा चाहिँ हाँसी हाँसी लिने, दिने बेलामा किन आक्रामक?
दिने बेलामा हाँसी हाँसी लिने, लगेर तपाईँको चाहिँ होटल रेस्टुरेन्टमा राखेर अहिले किन मिडिया लाउने दुनियाँ प्रशासन पुलिस बोलाएको थियो त्यति बेला पैसा लिँदा,
त्यो कुरा हो हामी त यो भइरहेको कुरा हामी
होइन, त्यो
वैदेशिक रोजगारलाई बोलाएको थियो, अदालतमा बोलाएको थियो, अहिले अदालत पर्ने हामी
मान्छेको भावना
सरकारकै जिम्मेवारी भएर युवा स्वरोजगारमुखी नबनाएर चाहिँ
होइन भन्नु त हो। नेपालको सरकारले केही काम गर्दैन। हेर्नुहोस्, नेपालको कानुन छैन हामी जस्तो गरिबको लागि। हिजो पैसा लिने बेलामा सुटुक्क रुममा लियो, अदालत पनि चाहिएन, पुलिस प्रशासन केही पनि चाहिएन, वैदेशिक विभाग रोजगार पनि चाहिएन। अहिले हामी पुलिसमा नि गयौँ, अदालतमा पनि गयौँ, वैदेशिक विभाग रोजगारमा नि आयौँ। 150 जना मान्छे तपाईँको चाहिँ एक वर्षदेखि फसिरहेछ। अहिले हामी यहाँ आउँदाखेरि तपाईँको अधिकृत भन्नुभयो उहाँ सरले, उहाँले पनि हामीलाई चाहिँ धकेल्नु भयो। मातृका यादव भन्ने चाहिँ नि अधिकृत साहब हुनुहुँदो रहेछ। तपाईँ हाम्रै पसिनाबाट पैसा खाएर बस्नुभएको छ उहाँ, तर तपाईँ हामीलाई चाहिँ नि अभद्र व्यवहार गर्नुभयो यही कुर्सीमा बसेर है। हामीले पैसा खाने मान्छे मेन पावरको चाहिँ ठगलाई पक्रेर लिएर आएको छौँ, उहाँ हुनुहुन्छ। ठगेकै हो, ठगै हो उहाँ, ठगै भन्छु म, किनभने ठगेकै हो नि त। होइन भने तपाईँको चाहिँ नि एक वर्षदेखि उ गरेर मेन पावरसम्म तपाईँको एयरपोर्टसम्म दुईचोटि तिनचोटि पुऱ्याउने, अहिले आएर चाहिँ नि यही अदालतमा लाने, प्रशासनमा लाने, पुलिस विभागमा लाने हो त सर। पैसा तिर्नु पर्दैन कि विदेश पठाउनु पर्यो, सकिँदैन भने पैसा फिर्ता दिनु पर्यो नि। हाम्रो माग त त्यति नै हो नि। तर अहिले हेर्नु न, प्रशासनले पनि सुन्दैन, पुलिसले पनि सुन्दैन, विभागले पनि सुन्दैन। अब ऊ ठग मान्छे उतै छ, उहाँले ऊ ठगलाई चाहिँ नि समस्या गरेर राख्नु भएको छ। हाम्रो भनाइ यति नै हो, हामी पीडित मान्छे अरू केही चाहिएन, हामीले चाहिँ हाम्रो फसेको पैसा फिर्ता पाउनु पर्यो, बस त्यति नै हो।
हाम्रो माग त्यति हो।
150 जनाको त
हजुरलाई पनि विदेशै लाने भनेर हो।
एकजना बराबरी 7 देखि 8 लाख रुपियाँ ठगेको छ।
तपाईँको चाहिँ कति पैसा फसेको?
हाम्रो 3 लाख
तपाईँलाई चाहिँ कहाँ लाने भनेर चाहिँ?
ब्रुनाई
ब्रुनाई लाने भनेर 3 लाख रुपियाँ, कति लाख रुपियाँ लाग्छ भनेको थियो?
4 लाख रुपियाँ लाग्छ भने
मास्क खोलेर बोल्नु न,
4 लाख रुपियाँ लाग्छ भनेको थियो। अनि तपाईँलाई पनि एयरपोर्ट लग्दै फर्काउँदै गरिएको हो?
एयरपोर्टसम्म त पुगेन, अर्को दिदी चाहिँ पुग्नु भएको थियो।
कतिजनालाई पुऱ्यायो एयरपोर्टसम्म?
अनि 4 जनासम्मलाई चाहिँ पुर्यायो, त्यही पनि तिनचोटिसम्म।
तपाईँको ग्रुपमा कतिजना हुनुहुन्थ्यो टोटल?
हाम्रो 9 जना, 9 जना।
हजुर, 9जनाको अहिलेसम्म कति पैसा उहाँले लिनुभएको रहेछ?
अहिले 3-3 लाख सबैको।
9 तिया 27 लाख अहिलेसम्मको देखिएको।
तपाईँहरू टोटल कतिजना हुनुहुन्छ अहिले यहाँ?
अहिले त 40-45 जना होला।
40-45 जना चाहिँ यहीँ हुनुहुन्छ। उहाँहरूको चाहिँ लगभग एकजना बराबर 7 देखि 8 लाख रुपियाँ फसेको छ अरे। उनीहरूको हिसाबमा 57 लाख समथिङ भन्नुभएको छ।
विभागले नि हेर्दैन, प्रशासन कार्यालयले नि हेर्दैन,
यहाँ आउनु न, पीडित जाति सबैले बोल्नु न।
कसैले पनि नहेर्ने,
पीडितहरू को हुनुहुन्छ आउनु त? सानो सर, तपाईँलाई पनि हामीहरूले विभागमा देख्यौँ, कस्तो समस्या ल्याउनु भयो तपाईँ?
होइन, यहाँ त विकृतै विकृत छ। म आज मात्रै होइन, यो लगायत त 4-5 चोटि भइसक्यो।
हजुर,
किनभने सरकार स्वरोजगारमुखी र युवामुखी नभएपछि युवाहरू मैले जुन मलेसियाबाट 24वटा देशबाट आउँदैखेरि सरकारलाई चाहिँ ध्यान आकर्षण गराएको छु। किनभने युवालाई चाहिँ यी स्वरोजगारमुखी बनाएर चाहिँ नि सिपुलो कार्यक्रमहरू दिनु पर्यो। कृषि प्रधान देश भन्ने, जलस्रोतको दोस्रो धनिक देश भन्ने, अनि लाख रुपियाँ केही नगरिदिने, अनि यस्तै छ नि बजाएर जुदाएर युवालाई जुन खाडीमा पठाएर र चाहिँ युरोप कन्ट्रीको चाहिँ आश्वासन देखाएर यो विचित्र चाहिँ गर्नु भएन।
20 मिनट
त्यो भएर चाहिँ नि
पैसा खाने मात्रै काम।
सर आउने कि नआउने?
विभाग पनि एउटा जिम्मेवारी भएपछि जिम्मेवारीको भूमिका चाहिँ गर्नुपर्छ होइन। किन श्रम स्वीकृति र आम नेपाली जनताकै ट्याक्समा छ नि एउटा कार्यालय स्थापना भएपछि त्यो कार्यालयबाट छ नि आम पीडितलाई छ नि न्याय पाउनुपर्छ भन्ने चाहिँ खबरदारी गरिराखेको छौँ हामीले।
ठ्याक्कै आधी घन्टा। 100%, 100%, 100%। हजुर, तपाईँहरूको यो खबरदारी सधैँ रहनेछ, युवा मतलब पीडितको पक्षमा जहिले पनि रहनेछ।
निरन्तरता। अस्ति भर्खरै छ नि तपाईँको छ नि 38 जनाको छ नि हामीले साउदीबाट छ नि उसको लागि अब 4-5 दिनमा निकाल्दैछ। मातृका सरसँगै सहकार्य गरेर मेन पावरलाई नै ल्याएर छ नि यहाँ कागज गरेर छ नि अब यी युवाहरू आउँदैछन् साउदीदेखि भनिदिन्छ नि खान पनि नपाउने बास पनि नपाउने भनेको कस्तो छ नि नीति बनाएर छ नि श्रम स्वीकृति दिएर छ नि युवाहरूलाई विदेश पठाउने क्या, यो त लाजमर्दो होइन। त्यो भएर चाहिँ नि हामीले चाहिँ खबरदारी गरिरहन्छौँ, युवालाई चाहिँ स्वरोजगार बनाउनुपर्छ।
आज युवाहरूको जुन अहिले माग छ नि, हामीहरूलाई कि पैसा चाहियो कि उहाँलाई प्रहरी प्रशासनले थुन्नु पर्यो या वैदेशिक रोजगार विभागले कारवाही गरिदिनु पर्यो भन्ने जुन माग छ नि, यो माग सही छ र यो नेपाल सरकारले गर्नुपर्छ, प्रहरी प्रशासनले गर्नुपर्छ, वैदेशिक रोजगार विभागले गर्नुपर्छ।
एकदम सही। युवाले केही गर्छु गर्नुपर्छ।
यो उहाँहरूको दायित्व हो, दायित्वभित्र पर्छ।
श्रम स्वीकृति र छ नि आम युवाले चाहिँ ट्याक्स तिरेर छ जब विभाग खोलिएपछि त्यसपछि नि विभागको जिम्मेवारी छ नि भूमिका निभाउनु ननिभाउने 57 लाख जब ठगेपछि जसरी लिँदाखेरि हाँसी हाँसी लिएर छ नि यिनीहरू छ नि डेटिङ र छ नि सेल्फी गरिएछ भने सही सलामत त्यो युवाको पैसा फिर्ता गर्नु पर्यो। त्यो भएर छ नि यी समस्याहरू छ नि र अहिले छ नि नेपाल सरकारको ऐन कानुनमा छ नि यी 57 लाख छ नि उ गरे मलाई चाहिँ
यसो बार गरेर यहाँ पुरा बाहिर होइन, अब यहाँ चाहिँ हान्ने हो सर, यता उयो त खिच्नु भयो।
सरले कुरा गरेपछि
पीडितहरू सबै अगाडि आउनु न, जानुहोस् त, जानु।
मिडिया पनि जानु, मिडिया पनि जानु।
त्यहाँ गएर त्यो उसमा सहमति गर्ने होइन, पैसा आउने गरी सहमति गर्नु। बोल्न सक्ने जानु न अगाडि, पैसा।